हेलो गाइज, नमस्कार सबैजनालाई। आज हामी भक्तपुरको एकमात्र फेमस ठाउँ भक्तपुर दरबार स्क्वायर आएका छौँ र यहाँबाट मैले मेरो मिनी भ्लग सुरु गर्दैछु। आज शनिबार, घर पनि कति बस्नु झ्याउ लाग्ने, त्यसैले हामी यहाँ आएका छौँ। वरपर कति धेरै मान्छेहरू फोटो भिडियो गरेर आफ्नै तालमा सबै व्यस्त भइरहेका छन्। क्यामेरा तेर्साउँदै हाम्रो यात्रा सुरु भयो अगाडितिर। मानिसहरूको भिडभाड दमदार देखिन्छ र सोही भिडभाडमा म पनि रमाइरहेको छु। क्रमशः हामी अँगालो मार्दै गफ गर्दै सुनको ढोका भएको ठाउँतिर अगाडि बढिरहेका छौँ। हजुरहरूलाई मेरो विश्वास नलाग्न सक्छ, यो मैले देखाएको ढोका सबै सुनको हो। सुनै सुनले सजिएको यस्तो ढोका जीवनमा पहिलो पटक हेर्न पाइयो। सबैतिर घुमेर हल्का भोक लागेसँगै हामी रेस्टुरेन्टमा खाजा खान आराम गर्न आएका छौँ। यहाँबाट पनि मन्दिरको दृश्य साह्रै राम्रो देखिएको। खाजा खाएर सोही मन्दिरमा आयौँ। कति राम्रा काठमा कुदिएका कलाकौशल भएका मन्दिरहरू साह्रै राम्रो लाग्यो। मन्दिर अवलोकन सकेर बाटोमा हिँड्दै गर्दा मन नै मोहित बनाउने पसलमा राखिएका सामानहरू देख्दा साह्रै आनन्द आयो। वरपरको दृश्य हेर्दै हाम्रो यात्रा क्रमशः अगाडितर्फ बढिरहेको छ। क्रमशः हामी सङ्ग्रहालयमा प्रवेश गर्यौं। मन नै विक्षुब्ध बनाउने हाम्रा गौरवमय कला कौशल देख्दा साँच्चीकै नेपाली र हाम्रो नेपालमा पर्यटकलाई ध्यानाकर्षण गर्ने ठाउँहरू छन् भन्ने लागिरहेको छ। सबै ठाउँको अवलोकन सकेर बेलुका पख राष्ट्रिय झण्डा ठडिएको ठाउँमा आइयो। भक्तपुरको फेमस परिकार जसको नाम रहेछ जुजुधौ। नाम सुन्दा देख्दा नखाने त कुरै भएन, खानै पर्यो। मैले भक्तपुरको फेमस जुजुधौ परिकार पनि खाएँ, साह्रै मिठो लाग्यो। यदि तपाईँ भक्तपुर दरबार स्क्वायर आउनुभयो भने एकपटक अवश्य पनि यो परिकारको स्वादमा रमाएर जानुहोला। दिनभरि घुमेर अन्ततः घर जाने क्रममा हरियो पोखरीको तलाउ वरपर अवलोकन गरियो। ठाउँ असाध्यै राम्रो लाग्यो। यहाँ वरपरका घरहरूको बनावट सबै एकै नासका भन्दै आजको यो भिडियो यही टुङ्गाउँछु। अर्को भिडियोमा भेट्ने बाचाका साथ bye bye, take care guys.